यो नातिहरू, आमाहरू नरुनु, आमाहरू नरुनु।
ल अब फिक्कल चोकमा स्टार्ट हुन्छ है, सुरु हुन्छ। एकदम धैर्यतापूर्ण एकदम शान्ति र्याली होस् हाम्रो।
स्कुलका भाइ बहिनीहरू जति पनि पोसाकमा आउनुभएका छ, पोसाकमा म अनुरोध गर्दा
स्टुडेन्ट सबै त
हाम्रो रुट यहाँ हाम्रो सूर्योदय नगरपालिकाको खानेपानी हुँदै हुँदै हामी माथिल्लो बजार साइडबाट हामी गुम्बा पथ हुँदै नगरपालिका, त्यसपछि हामी यतै आउनेछौँ र हाम्रो यहीँनिर र्यालीको समापन हुनेछ। त्यही भएर हामी सम्पूर्णले पङ्क्तिबद्ध रूपमा म बालबालिकालाई फेरि पनि अनुरोध गर्न चाहन्छु, अहिले थाती राखेर जति तयारी छ त्यसलाई नै जोइन गरिदिनु हुनको लागि। मौलिक हक छन् जसमा लगायत विविध
अघि हिँडेको भने।
अब हामी निक्लिसकेको छौँ यहाँ सूर्योदयमा पनि जे पनि हुन्छ।
ल ल, यो जेनजीको आन्दोलनमा हामीले पनि समर्थनका लागि चाहिँ हामी जुटिसकेका छौँ है साथीहरू। ल ल है छौँ है अब साथीहरू। ल ल अब एक ल जुट्यौँ है।
हामी जुट्यौँ है,
ल अब हामी ल ल सबैजना हामी चाहिँ जेनजीको आन्दोलनमा आज शान्तिपूर्ण र्याली यहाँ फिक्कल चोकबाट अब सुरु भइसकेको छ है।
नेपाली युथ जिन्दाबाद।
ल सबैजना भेला हुँदैछ है त, जम्मैजना सबै भेला हुने क्रममा जारी छ।
छैन, उहाँहरूलाई भित्र मनदेखि पीडा होला।
यो त सिधै आतङ्कवादी अपराधी भइगयो नि, मान्छेलाई मारिरहेको छ।
हरेक युवा छ, आतङ्ककारी होइन, आतङ्ककारी होइन। बिन लादेनले पनि यस्तो गरेको थिएन होला कि हमासले पनि गरेको थिएन होला यति।
अब हामी उठ्ने बेला भइसक्यो, अब हामी जुट्ने बेला भइसक्यो, शान्तिपूर्ण आन्दोलनमा हामी जुट्ने बेला भइसक्यो।
ल
Justice for Nepal and so say no for corruption. हत्यारा सरकार मुर्दाबाद।
लाइनमा
Our country, we need change.
ल यता
हत्यारा सरकार मुर्दाबाद।
युवा जोडिने क्रममा हुनुहुन्छ।
अब चाहिँ हामी र्यालीमा लाइनबद्ध तरिकाले चाहिँ लागिसकेका छौँ।
हामी यस पश्चात अघि बढाउने नै छौँ। धैर्य धारण गरेर यस शान्तिपूर्ण र्यालीलाई साथ दिनु हुनको लागि फेरि पनि म सम्पूर्ण देशवासीलाई आह्वान
यी बहिनीहरू अब सबै आफ्नो हातमा प्लेट लिएर चाहिँ आफ्नो विरोध जनाइरहनु भएको छ है। आज हाम्रो सशक्त एकदम
ल पुरा सपोर्ट
गर्न चाहन्छु,
हुनुहुन्छ।
गर्नु पर्यो। No more corruption, justice for Nepal, Jay Nepal.
सूर्योदयवासीलाई म आह्वान गर्न चाहन्छु,
ल भाइहरू एकदम आक्रोशित हुनुहुन्छ, हाम्रो भाइ बहिनीहरू सबै आक्रोशित हुनुहुन्छ है। ल तपाईँको यहाँ भाइ बहिनीहरू सबैजना पीडा हो है।
say no to corruption, say no to violence,
ल
say no to corruption.
No more corruption!
युवामा अझै पनि त्यो जोस छ, त्यो जाँगर छ, हामीमा अझै पनि गोर्खालीको रगत बगिरहेको छ।
एकदमै आक्रोशित भइसकेको छ है। ल
के अझै पनि हामी हाम्रो देशको बालबालिका मर्न दिन्छौँ? दिन्छौँ? के हामीमाथि जासती भएको छैन? अब हामी उठ्ने बेला हो कि होइन? हामी उठ्नुपर्छ।
भन्ने भैँसीलाई सबैले फौसीमा हालेर उसिन्नुपर्छ। यो डाकाहरू, यो डेलमा र यो चोरहरू, यो फट्टाहरू, साला डाकाहरू, देशले रगत पाएको छ।
बुलन्द आवाजलाई प्रत्येक युवाहरूले सुन्न जरुरी छ।
मेरो सारा सानो मेरो नातिहरूले मेरो ज्यान गुमाएको छ, ज्यान गुमाएको छ। मेरो नातिहरू, आमाहरू नरुनु, आमाहरू नरुनु, आमाहरू नरुनु। देशले रगत मागेर त्यो छोरा नातिहरूले रगत दिएको छ।
यो माइक चाहिँ भएन हौ, यो भएन हौ, यो भएन।
ल गर। फाँसीमा उछिन्नुपर्छ, फाँसीमा, फाँसीमा उछिन्नुपर्छ यिनीहरूलाई। यो देउबा भन्ने भैँसीलाई, यो आर्जुलाई, यो देउबालाई, यो केपीलाई, यो के अरे प्रचण्डलाई, सबैलाई। आर्जु राणा, अब आर्जु राणाको छोरा मार्नुपर्छ। अरूको त
ए भ्रष्ट सरकार, ए आतङ्ककारी सरकार,
त्यसको छोराछोरीको मात्रै महत्त्व हुन्छ, त्यसको छोराछोरीको मात्रै महत्त्व हुन्छ। त्यसको छोरा त्यो केपीको त त्यो अपुत्रेको त के छ त्यसलाई?
अपुताली।
मलाई त्यसको छोराछोरी भए पो त्यसको छोराछोरीको माया कस्तो हुन्छ मलाई थाहा हुन्छ। तेरीमा चोर ज्यानमा र डाका।
ल हाम्रो र्याली चाहिँ अघि बढ्नेछ है। ल ल अब हाम्रो लाइन चाहिँ एकबद्ध भएर, ल अब लाइनबद्ध भएर अब हामी अघि बढ्नेछौँ ल साथीहरू। ल है, अब हाम्रो ल अहिले चाहिँ फिक्कल चोक बजारमा सबैतिरबाट चाहिँ भेला जम्मा भइरहेछ है। यो जेएनजी ग्रुपलाई एकदमै चाहिँ आज हामी यो सबै ठाउँबाट चाहिँ आक्रोशित ढङ्गबाट चाहिँ सबै उपस्थित हुनुभएको छ है। ल ल हेर्नुहोस् त यो सबै दृश्य। अहिले यो आउने क्रम जारी छ, एकदमै चाहिँ अहिले चाहिँ आउने क्रम जारी छ साथीहरू। ल ल हेर्नुहोस्। त्यस्तै गरी सुरक्षाकर्मीहरू पनि त्यत्तिकै तैनात ढङ्गमा चाहिँ सबैतिर आइरहनु भएको छ है। र पनि अब हाम्रो यो शान्तिपूर्ण आन्दोलन भनिएको छ, तर पनि आन्दोलनको आँखा हुँदैन, आन्दोलनमा आउनुभएछ। ल ल अब फिक्कल चोकमा स्टार्ट हुन्छ है, सुरु हुन्छ। एकदम धैर्यतापूर्ण एकदम शान्ति र्याली होस् हाम्रो, एकदम शान्ति र्याली होस्। अब चाहिँ चारै दिशाबाट घन्किसकेको छ साथीहरू। अब हाम्रो यहाँ चोक बजारबाट फिक्कल चोकबाट चाहिँ आज र्याली सुरु भइसकेको छ। यहाँ सबैजना चाहिँ आक्रोशित ढङ्गमा हुनुहुन्छ साथीहरू, सबै आक्रोश देखिरहनु भएको छ। आफ्नो गाउँ गाउँबाट आइरहनु भएको छ। सबैको छोराछोरीहरू आज लास परेको छ, सबै आमाहरू रुँदैछन् भनेर चाहिँ यहाँ सबैजना चाहिँ आक्रोश पैदा गरेर चाहिँ आइरहनु भएको छ साथीहरू। यो फिक्कल चोकको दृश्य हो। ल हेर्नुहोस्। हेलो हेलो, हजुर हजुर, एकदम ठिक छ। ल आउनुहोस् आउनुहोस् यता। मुर्दाबाद मुर्दाबाद।
नगरपालिकाले घेरेर सबै पुलिसहरू चाहिँ तैनात हुनुहुन्छ। ल अहिले चाहिँ यहाँ नगरपालिका अगाडि आइसकेपछि चाहिँ अब यहाँ सबैजना बस्नु भएको छ। यहाँको यातायातहरू ठप्प राख्ने भनेर चाहिँ यहाँ एकदमै सबैजना बसिसक्नु भएको छ है। ल ल सबै बस्नुहोस्। हुँदैन। अहिले चाहिँ अब शान्तिपूर्ण आन्दोलनद्वारा अब फिक्कल चोकतर्फ लागेर कोर सभा गरी अनि त्यहाँदेखि चाहिँ अन्त्य हुनेछ होला है आजको चाहिँ। अब अन्य दिनहरूमा अब फेरि अब कसरी अघि बढ्छ अब त्यो चाहिँ थाहा छैन है साथीहरू। ल ल।
एकखेप देखाउनु फेरि। पाइँदैन, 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 पाइँदैन। गऱ्यौँ। ओ।
Okay? Say no to corruption. Okay, guys? Guys, होइन, ओके, नेताहरू।
यो चाहिँ फिक्कल चोक बजारको दृश्य। आजको दिनको यो जुन आन्दोलन थियो, यो आज यहीँ समाप्त हुन्छ र भोलि आगामी दिनहरूमा कस्तो कस्तो रहन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउँछु। र आजको भिडियो यहीँ राख्न चाहन्छु। सबैजनाले सब्सक्राइब, कमेन्ट र लाइक, सेयर गरिदिनु होला है। यो बल्ल बल्ल अब चलेको युट्युब छ, यसलाई तपाईँहरूले सबैजनाले कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला है। यो अब आजको चाहिँ हाम्रो शान्तिपूर्ण आन्दोलन रहेको जानकारी गराउँदछु।